नमस्कार, म प्रेक्षा पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई बताउनको लागि। आज पनि म हजुरहरूलाई अध्याय 11 विराट स्वरूपमा रहेका विभिन्न विषयवस्तुहरूको बारेमा हजुरहरूलाई बताउनको लागि यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 11 विराट स्वरूप। यदि अर्जुनले युद्ध रोकेका थिए तिनीहरू एकै तरिकाले मारिन्थे। उनी नलडे पनि मृत्युलाई रोक्न सकिँदैन। वास्तवमा तिनीहरू पहिल्यै मरिसकेका थिए। समय नै विनाश हो। भगवानको इच्छा अनुसार सम्पूर्ण सृष्टिको विनाश हुन्छ। यही नै प्रकृतिको नियम हो। त्यसैले उठ, लड्नका लागि तयार होऊ, विजयको यश प्राप्त गर, शत्रुहरूलाई जितेर सम्पन्न राज्यको भोग गर। तिनीहरूलाई मैले अगाडि नै मृत्युका मुखमा पुर्याइसकेको छु। अत हे सव्यसाची, तिमी लडाईँको एउटा माध्यम मात्र बनिदेऊ। अर्थात् युद्धमा अत्यन्त कुशलतापूर्वक बाण प्रहार गर्न सक्नेलाई सर्वव्यापी भन्दछन्। त्यसैले यहाँ आफ्ना शत्रुहरूलाई बाण प्रहार गरेर मार्न सक्ने अत्यन्त निपुण योद्धाका रूपमा अर्जुनलाई सम्बोधन गरिएको हो। निमित्त मात्रम अर्थात् कारण मात्र बनिदेऊ भन्ने उक्ति पनि यहाँ महत्त्वपूर्ण छ। सम्पूर्ण संसार भगवानकै योजना अनुसार चलिरहेको छ। पर्याप्त ज्ञान नभएका मूर्खहरू यो प्रकृति बिना कुनै योजना चलिरहेको छ र समस्त सृष्टि आकस्मिक रूपले प्रकट भएको हो भन्ने सोच्दछन्। कतिपय तथाकथित वैज्ञानिकहरू भन्ने गर्दछन्, सम्भवत यस्तो थियो वा यस्तो हुन सक्दछ, तर सम्भवत हुन सक्दछ इत्यादि भन्ने कुरा प्रश्न नै छैन। यो भौतिक जगत कुनै विशेष योजनाद्वारा सञ्चालित हो। त्यो योजना के हो त? यो सम्पूर्ण सृष्टि बद्ध जीवहरूका निमित्त आफ्नो घर भगवत धाममा फर्कन एउटा अवसर हो। जबसम्म उनीहरू प्रकृतिमाथि प्रभुत्व कायम गर्न प्रयत्न गरिरहन्छन् तबसम्म ती बद्ध अवस्थामै रहन्छन्। तर जसले भगवानको योजनालाई बुझेर कृष्ण भावनाको अनुसरण गर्दछ त्यो अति बुद्धिमानी हो। सारा विश्व ब्रह्माण्डको सृष्टि वा विनाश भगवानकै परम निर्देशन अनुसार हुने गर्दछ। त्यसैले कुरुक्षेत्रको युद्ध पनि भगवानको योजना अनुसार नै भएको थियो। अर्जुन युद्ध गर्न अस्वीकार गर्दै थिए, तर उनले भगवानको इच्छा अनुसार युद्ध गर्न भनियो अनि मात्र उनी सुखी हुनेछन्। यदि कुनै मानिसले आफूलाई पूर्ण रूपमा कृष्ण भावनामा लागेको छ र आफ्नो जीवन भगवानकै दिव्य सेवामा समर्पित गरेको छ भने त्यस्तो व्यक्तिलाई पूर्ण तथा सिद्ध मान्नुपर्दछ। द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले अगाडि नै संहार गरिसकेको छु। अत तिमी तिनलाई मार विचलित नहौ, केवल युद्ध मात्रै गर। तिमीले यस युद्धमा आफ्नो शत्रुहरूको विनाश गर्नेछौ। अर्थात् प्रत्येक योजनाका योजनाकार भगवान हुनुहुन्छ। तापनि उहाँको इच्छा अनुसार उहाँको योजनाहरूलाई अघि बढाउने भक्तहरूलाई उहाँले त्यो श्रेय प्रदान गर्नुहुन्छ, किनभने भगवान आफ्ना भक्तहरूप्रति अति नै कृष्ण भावनामय क्रियाकलापतिर गतिशील बनाउनु पर्दछ र गुरुबाट दयालु र कृपालु हुनुहुन्छ। त्यसैले हरेक व्यक्तिले आफ्नो जीवनलाई भगवान सम्बन्धी ज्ञान प्राप्त गर्नुपर्दछ। भगवानका योजनाहरू बुझ्न भगवानकै कृपा आवश्यक हुन्छ र भक्तका योजनाहरू पनि भगवानकै योजना सरह कल्याणकारी हुन्छन्। यस्तै दिव्य योजनाहरूको अनुसरण गरेर मानिस आफ्नो जीवन सङ्घर्षमा विजय हुनुपर्दछ। सञ्जयले धृतराष्ट्रसँग भने, हे राजन, भगवानका यी वचनहरू सुनेर अर्जुनले थरथर काम्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई डराई गदगद स्वीकारमा यसो भने। अर्थात् भगवानका विराट रूपको प्रदर्शनले जुन स्थितिको सृजना भयो त्यसको व्याख्या अगाडि नै गरिसकिएको छ र त्यही कारणले गर्दा अर्जुन आश्चर्यचकित भए अनि गदगद वाणीले भगवानको प्रार्थना गर्दै मित्रका रूपमा मात्र एउटा भक्तका रूपमा उहाँले बारम्बार प्रणाम गर्न थाले। अर्जुनले भने, हे ऋषिकेश, हजुरको नाम सुनेर दुनियाँ हर्षित भइरहेको छ र हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेको छ। सिद्ध पुरुषहरू हजुरलाई सादर अभिवादन अर्पण गरेका छन् र असुरहरू डरले यता र उता भागाभाग गरिरहेका छन्। यो ठिकै हो। अर्थात् कृष्णबाट कुरुक्षेत्रको युद्धको परिणाम सम्बन्धी कुरा सुनेपछि अर्जुन जागरुक भएर र भगवानको एउटा महान भक्त तथा मित्रका रूपमा उनले भने, कृष्णले गर्नुभएका हरेक कुरा एकदम ठिक छन्। कृष्ण पालनकर्ता हुनुहुन्छ, पूजनीय व्यक्तित्व हुनुहुन्छ र अवाञ्छित तत्त्वका संहारकर्ता पनि हुनुहुन्छ भन्ने कुरा अर्जुनले पुष्टि गरे। उहाँको कार्यहरू सबैका लागि बराबर कल्याणकारी छन्। कुरुक्षेत्रको युद्ध समाप्त हुने समयमा धेरै धेरै देवताहरू, सिद्धहरू र उच्च लोकका बुद्धिजीवी वर्गहरू अन्तरिक्षमा उपस्थित भएर युद्ध हेरिरहेका थिए, किनभने त्यस युद्धमा कृष्ण स्वयं उपस्थित हुनुहुन्थ्यो। यो कुरा अर्जुनले बुझेका थिए। अर्जुनले भगवानको विश्वरूप देख्दा देवताहरू आनन्दित भए, तर अरू नास्तिक जन तथा असुरहरू भने भगवानको प्रशंसा भएको सुनेर रहन सकेनन्। तिनीहरू भगवानको विनाशकारी रूपदेखि भयभीत भई भागे। भक्तहरूप्रति र नास्तिकहरूप्रति कृष्णले गर्ने व्यवहारको अर्जुनले प्रशंसा गरे। जुनसुकै अवस्थामा पनि भक्तहरू भगवानको गुणगान गर्दछन्, किनभने भगवान जे हुनुहुन्छ, जे गर्नुहुन्छ त्यसबाट सबैको कल्याण हुन्छ भन्ने कुरा उनले जानेका हुन्छन्। हे महान, हजुर ब्रह्मा भन्दा पनि ठूला, सबैका आदि स्रष्टा हुनुहुन्छ अनि र जगनिवास, हजुर समस्त कारणहरूका पनि कारण र अविजय स्रोतहरूले हजुरलाई सादर नमस्कार किन नगरून्। हजुर हे अनन्त, हे देवेश हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा पर हुनुहुन्छ। अर्थात् यस प्रकार बारम्बार प्रणाम गरेर अर्जुनले कृष्ण हरेकका पूजनीय हुनुहुन्छ भन्ने संकेत गरेका छन्। उहाँ सर्वव्यापी हुनुहुन्छ र हरेक आत्माका आत्मा हुनुहुन्छ। अर्जुनले कृष्णलाई महात्मा भनेर सम्बोधन गरेका छन्। यसको अर्थ हो उहाँ सर्वाधिक उदार तथा अनन्त हुनुहुन्छ। अनन्त शब्दले भगवानको शक्ति र प्रभावले नढाल्ने कुनै वस्तु छैन भन्ने संकेत गर्दछ र देवेश शब्दले उहाँ सबै देवताहरूका नियन्ता हुनुहुन्छ र ती सबैमा माथि हुनुहुन्छ भन्ने बुझाउँदछ। उहाँ सम्पूर्ण जगतका आश्रय हुनुहुन्छ। अर्जुनले पनि विचार गरे सम्पूर्ण सिद्ध महात्मा र शक्तिशाली देवताहरूले उहाँलाई प्रणाम गर्नु एकदम ठिक हो, किनभने उहाँभन्दा हलो अरू कोही छैन। अर्जुन विशेष रूपले के उल्लेख गर्दछन् भने ब्रह्माको सृष्टि कृष्णबाटै भएको हुनाले कृष्ण ब्रह्मा भन्दा महान हुन्। गर्भोदकशायी विष्णुका नाभिबाट उत्पन्न भएको कमलको फूलमा ब्रह्माको जन्म भएको हो र गर्भोदकशायी विष्णु कृष्णकै अंश विस्तार हुनुहुन्छ। अत ब्रह्माजीबाट उत्पन्न हुनुभएको शिवजी र अन्य सबै देवताहरूले भगवान कृष्णलाई प्रणाम गर्ने पर्दछ। श्रीमद् भागवतमा पनि भनिएको छ, भगवान शिव तथा ब्रह्मा र यस्तै अरू देवताहरूले भगवान कृष्णको आदर गर्दछन्। यहाँ यो अक्षरम शब्द ज्यादै महत्त्वपूर्ण छ, किनभने भौतिक सृष्टिको विनाश हुन्छ तर भगवान यो भौतिक सृष्टि भन्दा माथि हुनुहुन्छ। उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। त्यसै कारण उहाँ भौतिक प्रकृतिका समस्त बद्ध जीवहरू तथा स्वयं भौतिक सृष्टि भन्दा श्रेष्ठ हुनुहुन्छ। त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। हजुर सबैभन्दा प्राचीन अधिदेव हुनुहुन्छ। यो विश्व ब्रह्माण्डका परम आधार हुनुहुन्छ। हजुर नै सबै वस्तुका ज्ञाता हुनुहुन्छ र स्वयं सम्पूर्ण रूपले ज्ञेय पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहेर सबैका आधार हुनुहुन्छ र हे अनन्त रूपे यो सम्पूर्ण सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ। अर्थात् हरेक वस्तु भगवानमै आश्रित हुन्छन्, त्यसैले उहाँलाई परम आश्रय भनिएको हो।
अधीनमको अर्थ हो आश्रय। ब्रह्मेति जल लगायत हरेक वस्तुहरू भगवान कृष्णमै आश्रित छन्। उहाँ यस जगतमा जे भइरहेछ सबै ज्ञाता हुनुहुन्छ। यदि ज्ञानको कुनै अन्त्य छ भने उहाँ नै समस्त ज्ञानका अन्त्य हुनुहुन्छ। त्यसैले उहाँ ज्ञाता हुनुहुन्छ अनि ज्ञेय भन्ने पनि उहाँ नै हुनुहुन्छ। उहाँ ज्ञानको विषय हुनुहुन्छ किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ आध्यात्मिक जगतका पनि कारण हुनुहुन्छ, त्यसैले दिव्य हुनुहुन्छ। उहाँ दिव्य लोकका पनि प्रमुख पुरुष व्यक्तित्व हुनुहुन्छ। हजुर वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, सृष्टिका प्रथम जीव ब्रह्मा र बुढा हजुरआमा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ र बारम्बार नमस्कार छ। अर्थात् यहाँ भगवानलाई वायु भनेर पनि सम्बोधन गरिएको किनभने हावा सबैभन्दा महत्त्वपूर्ण र सर्वव्यापी भएको हुनाले यसलाई सबै देवताहरूको प्रतिनिधित्व गर्दछ। अर्जुनले कृष्णलाई जिजु बाजे प्रपितामह भनेर पनि सम्बोधन गरे किनभने उहाँ विश्व ब्रह्माण्डको पहिलो जीव ब्रह्माजीका पनि पिता हुनुहुन्छ। हजुरलाई अगाडि पछाडि र चारैतिरबाट नमस्कार छ। हे अनन्त शक्ति, हजुर त अनन्त पराक्रमका स्वामी हुनुहुन्छ तथा सर्वव्यापक। यसरी हजुर सबै थोक हुनुहुन्छ। अर्थात् कृष्णको प्रेममा डुबेका अर्जुनले आफ्ना मित्रलाई चारैतिरबाट नमस्कार गरिरहेछन्। कृष्ण सम्पूर्ण योद्धा भन्दा धेरै शक्तिशाली हुनुहुन्छ भन्ने कुरा अर्जुनले स्वीकार गरेका छन्। विष्णु पुराण 1.9.69 मा पनि भनिएको छ। हजुरले केवल एक मित्र ठानेर हजुरको महिमालाई नजानी मैले हजुरलाई दुस्साहसपूर्ण शब्द प्रयोग गरेर हे कृष्ण, हे आदेव, हे शाखा भनेर सम्बोधन गरे। प्रेमवश वा मूर्खतावश मैले जे गरे त्यसमा क्षमा पाऊ। यति मात्र नभई सँगै विश्राम गर्दा, सँगै सुत्दा बस्दा वा सँगसँगै भोजन गर्दा, कहिले एक्लै र कहिले साथीहरूका बीचमा ठट्टाका रूपमा कैयौं पटक मैले हजुरको अनादर गरे होला। हे अच्युत, मैले मेरा यी सबै अपराधहरू क्षमा गरिदिनुहोला। अर्थात् कृष्ण अर्जुनका अगाडि आफ्नो विराट रूपमा उपस्थित हुनुहुन्छ तापनि अर्जुनलाई कृष्णसँगको उही पूर्ववत मैत्रीपूर्ण सम्बन्धका सम्झना आइरहेछ। त्यसैले अर्जुन कृष्णसँग क्षमायाचना गरिरहेका छन् र साथीका रूपमा व्यवहार गर्दा आफूबाट हुने पुगेका अनेक औपचारिक गल्तीहरूप्रति क्षमा मागिरहेका छन्। एउटा मित्रका हैसियतले कृष्णले अर्जुनलाई धेरै कुरा सम्झाउनु भएको थियो, तैपनि कृष्णले यस्तो विश्वरूप धारण गर्नुहुन्छ होला भन्ने ज्ञान उनलाई थिएन। भगवानको ऐश्वर्यलाई नचिनेर अर्जुनले कैयौं पटक उहाँलाई हे मित्र, हे यादव, हे कृष्ण इत्यादि सम्बोधन गर्दै अनादर गरेका थिए। यसको जानकारी अर्जुनलाई पनि थिएन, तर कृष्ण अत्यन्त दयालु एवं कृपालु हुनुहुन्छ। त्यसैले त्यत्रो ऐश्वर्यशाली भएर पनि उहाँ अर्जुनसँग उनको साथी जस्तो बनेर क्रीडा गर्नुभयो। भक्त र भगवान बीचको दिव्य प्रेम सम्बन्धको आदान प्रदान यस्तो हुन्छ। जीवात्मा र कृष्ण बीचको सम्बन्ध शाश्वत रूपमा स्थिर छ, यसलाई बिर्सन सकिँदैन। अर्जुनको व्यवहारबाट यस्तो देखिन्छ। अर्जुनले विश्वरूपको वैभव देखिसकेका भए पनि कृष्णसँगको आफ्नो पूर्ववत मैत्री सम्बन्ध बिर्सन सकेका छैनन्। हजुर यो समग्र चराचर सृष्टिका पिता हुनुहुन्छ। हजुर नै प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुर बराबर कोही छैन र हजुर समान पनि कोही हुन सक्दैन। हे असीम शक्तिशाली प्रभु, यो तिनै लोकका हजुरभन्दा ठुलो अरू कोही हुन सक्दैन। अर्थात् जसरी छोराहरूका लागि पिता पूजनीय हुन्छ, त्यसै गरी भगवान कृष्ण सबैका लागि पूजनीय हुनुहुन्छ। उहाँ गुरु हुनुहुन्छ किनभने उहाँले मै सर्वप्रथम ब्रह्मालाई वेदको उपदेश दिनुभएको हो र अहिले पनि अर्जुनलाई उहाँले नै भगवद् गीताको उपदेश दिँदै हुनुहुन्छ। त्यसैले उहाँ आदि गुरु हुनुहुन्छ। अहिले पनि प्रामाणिक गुरु हुनका लागि कुनै पनि व्यक्ति कृष्णबाट सुरु भएको गुरु शिष्य परम्पराको उत्तराधिकारी हुनुपर्दछ। कृष्णको प्रतिनिधि नभइकन कोही पनि अलौकिक विषयको ज्ञान दिने आध्यात्मिक गुरु हुन सक्दैन। यहाँ भगवानलाई सबैतिरबाट सबै प्रकारको नमस्कार गर्दछन्। उहाँको महानता अपरिमेय छ। भौतिक जगतमा होस् अथवा आध्यात्मिक जगतमा कृष्ण भन्दा श्रेष्ठ वा कृष्णको बराबर अरू कोही नभएको भगवान कृष्णभन्दा महान कोही पनि हुन सक्दैन। हरेक व्यक्ति कृष्णभन्दा तल नै छ। कृष्णलाई परास्त गर्न कसैले सक्दैन। श्वेताश्वतर उपनिषद 6 र 8 मा पनि भनिएको छ। परमेश्वर कृष्णको पनि सामान्य मानिसको जस्तै शरीर छ, इन्द्रियहरू छन्, तर उहाँका लागि उहाँको शरीर, उहाँको इन्द्रियहरू, उहाँको मन र स्वयं उहाँमा कुनै अन्तर छैन। कृष्णलाई पूर्ण रूपले नबुझेका मूर्खहरूले मात्र कृष्णको आत्मा, हृदय तथा अन्य प्रत्येक वस्तुलाई उहाँभन्दा भिन्न ठान्दछन्। कृष्ण परमपुरुष हुनुहुन्छ, त्यसैले उहाँका क्रियाकलाप तथा शक्तिहरू पनि परम श्रेष्ठ छन् भनिन्छ। उहाँका इन्द्रियहरू हाम्रो जस्तो छैन, तर पनि उहाँ सबै इन्द्रियहरूमा गर्ने कार्य गर्नुहुन्छ। त्यसैले उहाँका इन्द्रियहरू न अपूर्ण छन् न सीमित छन्। उहाँभन्दा ठुलो पनि कोही छैन र उहाँ बराबर पनि कोही नै छैन। सबै व्यक्ति उहाँभन्दा निम्न श्रेणीका छन्। भगवानको ज्ञान, शक्ति र क्रियाकलापहरू सबै दिव्य छन्। भगवत गीतामा पनि भनिएको छ, जसले कृष्णको दिव्य शरीर, कर्म र पूर्णतालाई जान्दछ त्यो व्यक्ति शरीर छोडेपछि कृष्णकै धाममा फर्किन्छ र यो दुःखमय संसारमा पुनः फर्कन आउँदैन। त्यसैले कृष्णका क्रियाकलापहरू अरूका क्रियाकलापहरूभन्दा भिन्न किसिमका हुन्छन् भन्ने कुरा मानिसले बुझ्नुपर्दछ। कृष्णका सिद्धान्तहरूको अनुसरण गर्नु नै सबभन्दा उत्तम नीति हो। यसो गर्नाले मानिस सिद्ध हुन्छन्। के पनि भनिएको छ भने कृष्णका गुरु वा स्वामी कोही छैनन् र जे जति छन् ती सबै कृष्णका सेवक मात्र हुन्। यसका पुष्टि चैतन्य चरितामृत आदि 5.142 मा पनि भनिएको छ, एक्लै ईश्वर कृष्ण आर सब भृतम, अर्थात् ईश्वर केवल कृष्ण मात्रै हुनुहुन्छ र बाँकी सबै उहाँका दास हुन्। हरेकले उहाँको आदेश पालन गर्दछन्। उहाँको आज्ञालाई अवज्ञा गर्ने कोही नै छैन। उहाँकै अध्यक्षतामा रहने हुनाले हरेकले उहाँको निर्देशन अनुसार कार्य गर्दछन्। ब्रह्म संहितामा पनि भनिएको छ, उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ। त्यसैले म हजुरलाई शोभनीय सादर प्रणाम गर्दछु र हजुरको कृपाको याचना गर्दछु। जसरी बाबुले छोरालाई धृतराष्ट्रलाई सहन गरिदिन्छ, जसरी एउटा मित्रले अर्को साथीलाई अशिष्टता सहिदिन्छ र पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसै गरी हजुरले पनि कृपा गरेर मेरा त्रुटिहरूलाई सहन गरिदिनुहोस्। अर्थात् कृष्णका भक्तहरू कृष्णसँग अनेक प्रकारका सम्बन्ध राख्दछन्। कोही कृष्णलाई पुत्रवत व्यवहार गर्न चाहन्छन्, कोही पतिका रूपमा, कसैले साथीका रूपमा र कसैले गुरुका रूपमा कृष्णलाई सम्बन्ध स्थापित गरेका हुन्छन्। कृष्ण र अर्जुन मैत्री सम्बन्धमा बाँधिएका थिए। त्यसैले जसरी पिताले पुत्रको, पतिले पत्नीको र गुरुले शिष्यको धृष्टतालाई सहन गरिदिन्छन्, त्यसै गरी कृष्णले पनि आफ्ना भक्तको भूललाई गरिदिनुहुन्छ। पहिले कहिले नदेखिएको हजुरको विराट रूप देखेर म हर्षित छु, तर मेरो मन भयले विचलित भएको छ। त्यसैले हे देवस, हे जगनिवास, म माथि कृपा गरेर मलाई फेरि त्यही पुरुषोत्तम रूप नै देखाउनुहोस्। अर्थात् अर्जुन कृष्णका परम प्रिय मित्र भएकाले कृष्णमाथि अर्जुनको अटुट विश्वास छ र प्रिय मित्र भएकाले नै कारणले अर्जुन कृष्णको ऐश्वर्य देखेर पुलकित हुन पुगे। आफ्नो मित्र कृष्ण विराट स्वरूप देखाउन सामर्थ्य स्वयं भगवान भएकोमा अर्जुन साह्रै खुसी थिए, तर सँगसँगै विराट स्वरूप देखेपछि विशुद्ध कृष्णका कारणले कृष्णप्रति धेरै अपराध हुन पुगेको ठानी उनी भयभीत हुनुपर्ने कुनै कारण थिएन, तैपनि भयले उनको मन विचलित भइरह्यो। त्यसैले अर्जुन कृष्णलाई फेरि आफ्नो नारायण रूप देखाउन अनुरोध गरेका छन्, किनभने कृष्ण कुनै पनि रूप ग्रहण गर्न सक्नुहुन्छ। यो विश्वरूप भौतिक जगत जस्तै अस्थायी वा क्षणभङ्गुर हुन्छ, तर वैकुण्ठ लोकमा उहाँ चतुर्बाहुयुक्त दिव्य नारायण स्वरूपमा रहनुहुन्छ। आध्यात्मिक आकाशमा असंख्य लोकहरू छन् र ती सबै उहाँ आफ्ना विभिन्न नामले अंश रूपमा उपस्थित हुनुहुन्छ। त्यसैले उहाँ अर्जुनलाई वैकुण्ठ लोकमा देखिने एउटा रूपको दर्शन गर्न चाहेका हुन्। अवश्य नै प्रत्येक वैकुण्ठ लोकमा नारायण चतुर्बाहु रूपमा रहनुहुन्छ र ती चार हातमा शङ्ख, चक्र, गदा र पदा जस्ता विविध चिन्ह प्रतीक धारण गर्नुहुन्छ। चार हातमा यी चार असुर धारण गर्नुहुन्छ र नारायणले अनेक नामहरू छन्। यी सबै रूपहरू कृष्णकै हुन्। त्यसैले अर्जुन कृष्णसँग त्यही चतुर्बाहु रूप प्रदर्शनको लागि अनुरोध गर्नुहुन्छ। हे विराट स्वरूप, हे सहस्रबाहु भगवान, म हातमा शङ्ख, चक्र, गदा, पद लिएको, शिरमा मुकुट लगाएको हजुरको उही चतुर्बाहु रूप दर्शन गर्न चाहन्छु। हजुरको त्यही रूपको दर्शन गर्न मेरो अभिलाषा छ। अर्थात् ब्रह्मसंहिता 5.39 मा पनि भनिएको छ, भगवान नित्य लाखौं हजारौं रूपमा विद्यमान रहनुहुन्छ र तीमध्ये राम, नरसिंह, नारायण आदि मुख्य हुन्। भगवानको असंख्य रूपहरू छन् ती, तर कृष्ण उहाँको मूल रूप हो र यो विश्वरूप उहाँको अस्थायी रूप हो। अहिले अर्जुन भगवानको आध्यात्मिक स्वरूप अर्थात् नारायण स्वरूपको दर्शन पाउनका लागि अनुरोध गर्दैछन्। यस श्लोकले कृष्ण निसन्देह आदि भगवान हुनुहुन्छ र अन्य रूपहरू उहाँबाटै उत्पन्न हुन्छन् भन्ने श्रीमद् भागवतको भनाइलाई पुष्टि गरेको छ। भगवान आफ्ना अंश विस्तार भन्दा भिन्न हुनुहुन्न र उहाँ आफ्ना असंख्य रूपहरूमध्ये हरेक रूपमा ईश्वर नै बनेर रहनुहुन्छ। यी सम्पूर्ण रूपहरूमा उहाँ एउटा युवक जस्तै फुर्तिला देखिनुहुन्छ। यही नै भगवानको स्थायी स्वरूप हो। अत कृष्णलाई राम्ररी बुझ्ने व्यक्ति यो भौतिक संसारको कल्पसबाट तुरुन्तै मुक्त हुन्छ। भगवानले भन्नुभयो, प्रिय अर्जुन, मैले प्रसन्न भएर आफ्नी अन्तरङ्ग शक्तिका बलले तिमीलाई यही भौतिक जगतमा मेरो अलौकिक विश्वरूपको दर्शन गराए। यसभन्दा अगाडि अरू कसैले पनि यस्तो उज्ज्वल तेजोमय अनादि अनन्त रूप कहिले देखेका थिएनन्। अर्थात् अर्जुन भगवानको विश्वरूप हेर्न चाहन्थे। त्यसैले भगवान कृष्णले आफ्ना भक्त अर्जुनलाई कृपा गरेर आफ्नो पूर्ण तेजोमय तथा ऐश्वर्यमय विराट रूप देखाउनुभयो। यो रूप सूर्य जस्तै चम्किरहेको थियो र यसका अनेक अनुहारहरू छिटो छिटो परिवर्तित भइरहेको थियो। कृष्णले आफ्ना मित्र अर्जुनको इच्छा पूर्ण गराउनका लागि यो रूप देखाउनु भएको हो। कृष्णले यो स्वरूप आफ्नी अन्तरङ्ग शक्तिका माध्यमबाट देखाउनुभयो। कृष्णकी अन्तरङ्गमा शक्ति मानवीय चिन्तन वा कल्पना भन्दा पर हुन्छन्। भगवानको यस रूपमा अर्जुन भन्दा पहिले अरू कसैले पनि देखेका थिएन, तर अर्जुनलाई यो रूप देखिएको हुनाले स्वर्ग तथा अन्तरिक्षका अन्य लोकहरूका भक्तहरूले पनि यसको दर्शन पाए। यस्तो रूप तिनीहरूले पहिले कहिले पनि देखेका थिएनन्, तर अहिले अर्जुनका कारणले देख्न पाए। अर्को शब्दमा भन्नुपर्दा कृष्णका कृपाले उहाँका सारा अन्य शिष्य भक्तहरूले पनि अर्जुनलाई देखिरहेका विश्वरूप देख्न सके। कसैले कस्तो पनि टीका भाष्य गरेका छन् भने शान्ति सन्धिको प्रस्ताव लिएर कृष्ण हस्तिनापुर जाँदा उहाँको दुर्योधनलाई पनि यो रूप देखाउनु भएको थियो। दुर्भाग्यवश दुर्योधनले उक्त शान्ति प्रस्तावलाई स्वीकार गरेनन्। यद्यपि त्यस समयमा पनि कृष्णले आफ्नो विराट रूपको केही अंश देखाउनु भएको थियो, तर त्यति बेला देखिएको रूप अहिले अर्जुनलाई देखाइएको भन्दा फरक थियो। अत स्पष्ट रूपले के भनिएको छ भने यो रूपलाई यसभन्दा पहिले कसैले पनि देखेका थिएनन्। आज मैले हजुरहरूलाई अध्याय 11 विराट स्वरूपमा रहेका बाँकी कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। फेरि पनि अर्को एपिसोडमा यहाँ रहेका विभिन्न कुराहरूको बारेमा जानकारी गराउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरको सामु बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइफ टेलिभिजन हेर्न नबिर्सनुहोला है त।